तेउराउनको लागि प्रयोग गरिने यो बाँसको एउटा काठ हो। यसलाई यहाँ चिरेर सानो चिरा चिरा बनाइन्छ र यसरी यो बाटेको धागोलाई यहाँ कसरी गराउँछ तपाईँहरूले, मैले चाहिँ यसरी गराउँछु है। यसो गरेर यसलाई तिनवटा सरा बनाउनु पर्छ कि, ए तिनवटा सरा भयो, यता दुईवटा सरा, यता एउटा सरा, यसरी तेउर्याइन्छ। ल हेर्नु होला है अन्तिमसम्म, हेरिएन भने चाहिँ बनाउन जानिँदैन, बुझिँदैन। जनै बनाउन चाहनेहरूले यसरी नै सिकेर बनाउनु होला, आफूले लगाउनु होला शरीरको लागि यसरी। अब यो सानो कतुवा भयो, अब यो ठुलो कतुवा यसले तेउर्याउँछु कि मैले त, तपाईँहरूले कसरी तेउर्याउनुहुन्छ? ठुलो कतुवाबाट यहाँ यो तिनवटा सरालाई एकै ठाउँमा जोड्ने अनि अब यसलाई बाट्ने। हेर्नु है त कसरी तिनवटा सरालाई एकै ठाउँ पारेँ। अब यसलाई यस्तो गरेर नफुस्किने तरिकाले यसरी बाट्ने। घरिघरि हात चिप्लिन सक्छ, त्यही भएर अलिअलि पानी पनि लगाउनुपर्छ यो घुमाउँदाखेरि। यसलाई कतुवा, यो नि कतुवा नै हो, यो ठुलो खालको कतुवा, बाट्ने चाहिँ सानो कतुवा है, नाम पनि जान्नुपर्छ। अनि यो बाट्दै जाँदाखेरि एक नाससित बाटिनुपर्छ, एक नासको साइज हुनुपर्छ। लामो छोटो भयो भने फेरि जनै लामो र छोटो हुन्छ। त्यसैले विचार गरेर मैले चाहिँ चिन्ह लगाएरै गरेको छु। त्यसैले मेरो जनै चाहिँ कहिले पनि लामो छोटो भएको छैन, बराबरै भएको छ। यी तिनवटा डोरालाई यसरी अब बाटिएर एउटै डोरो भयो हेर्नु होला है। यो बाटिन चाहिँ राम्रोसित बाटिनुपर्छ। बाटेर अब यो पुरा भयो। अब यसलाई फुकाल्न पनि सजिलोसँग गाँठा नपारिकन यस्तो राम्रोसित फुस्किन्छ। यसलाई हेर्नु है, यसलाई अब यसो गरेर यहाँको यहाँ ल्याउँदा यहाँ ल्याउँदा ए ठ्याक्कै मैले यहाँ यो चिन्ह लगाएको छु कि यहाँ एउटै चिन्हमा गर्नुपर्छ कि यहाँ ठ्याक्कै यही पिल्लरमा टक्क यसरी चिन्ह बनाएर यही बराबरको सबै एक नासित यस्तै बनाइयो भने जनै कहिले पनि लामो छोटो हुँदैन। जनै बनाउन सिका पार्दाखेरि सजिलो हुन्छ। ल हेर्नु यसरी तेउराएको जनैलाई यसरी तयार पारिन्छ। यो एउटा भयो, यता मैले बनाएर थुप्रै राखेको छु। यसरी यति बाटिया छ है। यो दुईटाबाट बल्ल एउटा जनै तयार हुन्छ। यसो गरेर मैले यति बाटिसकेँ। ल हेर्नु, अब यो तेउर्याएर भ्याएका धागाका उसलाई अब सिका पारेपछि अनि बल्ल जनै तयार हुन्छ। अब सिका पारेको नि हेर्नुहोला, भिडियो हेर्दै राख्नुहोला, फलो गर्दै जानुहोला है त। आजलाई तेउर्याइयो जनै, तेउर्याएर यति तयार बनाएँ।